नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। इटहरी बरगासी 6 लेन राजमार्ग हेर्नुहोस्, कोशी राजमार्ग इटहरी धरान लाइन बरगासीबाट 100 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। ठुलो बाटो, 20 फिटको बाटोबाट एउटा किता छोडेर हेर्नुहोस्, एउटा किता छोडेर नेक्स्ट कितामा पश्चिमपट्टि गएको बाटो छ, यो ग्राभल बाटो। अब एउटा किता उत्तरपट्टि आएर फेरि एउटा किता पश्चिमपट्टि जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। कोशी राजमार्गको नजिकै, इटहरी बरगासी चोकको नजिकै, इटहरी बरगासीबाट 100 मिटर पश्चिमतर्फ भएको हेर्नुहोस्, त्यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, यति राम्रो ठाउँमा, हाइवेको नजिकै भएको, बजारको नजिकै भएको, एकदमै सुन्दर ठाउँमा सस्तोमा जग्गा आएको छ। तपाईँले राम्रो ठाउँमा इटहरी बरगासीको छेउमा कोशी राजमार्गको नजिकै राम्रो जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा हो, यो पूर्वपट्टिको सिमाना भयो, दक्षिण मोडा भएको घडेरी छ, दक्षिणपट्टि 20 फिटको बाटो छ। हेर्नुहोस्, राम्रो जग्गा छ, 42 फिट मुख छ जग्गाको। तपाईँले साइडमा पार्किङ राखेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। 10 धुर जग्गा हो, 42 फिट मुख र 44 फिट लम्बाइ भएको राम्रो मिलेको जग्गा छ। हेर्नुहोस्, 20 फिटको बाटो दक्षिणपट्टि र यता पश्चिमपट्टिको सिमाना लगभग यहाँसम्म आउँछ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर, जग्गा चेक गरेर, छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, वरिपरि घरहरू छ। इटहरी बरगासी चोक भन्नुभयो भने पाल्पासा होटलबाट लगभग 100 मिटर पश्चिमतर्फ छ, होटल मण्डलाबाट अपोजिटपट्टि भएको कोशी राजमार्गबाट मात्र 100 मिटर तपाईँ पश्चिम आएर एउटा किता उत्तर आएर एउटा किता पश्चिम आउनुभयो भने तपाईँ यो जग्गा देखिहाल्नुहुन्छ। मैले तपाईँलाई बरगासी इटहरी बरगासी हुँदै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, त पछाडिपट्टि अर्को बाटो पनि छ, सानो बाटो। हेर्नुहोस्, यो ड्रेन लागिसकेको छ, यो बाटोले जग्गा काट्दैन भन्नुभएको छ, देख्नुभयो। त ड्रेन लागेको बाटो अलरेडी बनिसकेको छ, यता उत्तर पर्छ, देख्नुभयो। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ, पार्किङ गार्डनहरू बनाएर। 10 धुर नम्बरी जग्गा छ, लगभग 5.5 आना जग्गा हुन्छ। तपाईँले 4 कोठा 5 कोठा घर बनाएर साइडमा पार्किङ बनाएर एकदमै राम्रो गार्डनहरू बनाएर यहाँ एकदमै राम्ररी बस्न सक्नुहुन्छ। बजारको नजिकै छ, बरगासी चोकबाट लगभग 130 मिटर, 150 मिटर पनि छैन, 1 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। बरगासी चोकको नजिकै हाइवेबाट 100 मिटर मात्रै छ डिस्टेन्स। 1 मिनटमा तपाईँ राजमार्ग इटहरी बरगासीको राजमार्ग पाल्पासा होटलको नजिकबाट 1 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ, यति राम्रो ठाउँ छ। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहुन्छ। जग्गा धनीको नम्बर, फोन नम्बर स्क्रिनमा दिएको छु। यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान जाने बाटो, धरान लाइन तपाईँ हलगडा कटेपछि आबगासी कटेपछि बरगासी आउँछ, तर्रा नपुगिकन हेर्नुहोस् यो बरगासी चोक हो। तपाईँ डाइरेक्ट इटहरी बरगासी चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यता पाल्पासा होटल छ थोरै अगाडिपट्टि, हेर्नुहोस् बरगासी चोकबाट यता पूर्वपट्टि इपी लेन तालतला जाने बाटो हो। हेर्नुहोस् हामी पश्चिमतर्फ जानुपर्छ। हेर्नुहोस् यो बाटो बरगासी चोकबाट पश्चिमतर्फको बाटो लगभग 100 मिटर गएपछि तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। एकदमै राम्रो ठाउँ भएको इटहरी बरगासी कोशी राजमार्गको नजिकै भएको, सबै कुराको सुविधा, स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ यहाँबाट। यति राम्रो ठाउँमा घर बनाएर बस्नको लागि एकदमै राम्रो रेसिडेन्सियल एरिया भएको जग्गा छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भन्नुहुन्छ, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। यस्तो देखेको जग्गा हो। सिधै 100 मिटर आएपछि थोरै ग्राभेल बाटो देख्नुहुन्छ यहाँ। हेर्नुहोस् ग्राभेल बाटो उत्तरपट्टि गएको बाटो छ। एउटा किता उत्तर आएपछि फेरि पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस् यो पश्चिमपट्टिको बाटो दोस्रो कितामा भएको, हेर्नुहोस् एउटा किता छोडेर नेक्स्ट किताब भएको, 42 फिट मुख र 44 फिट लम्बाइ भएको 10 धुर नम्बरे जग्गा छ। दक्षिणपट्टि 20 फिटको बाटो छ र उत्तरपट्टि सानो बाटो छ। सरी इटहरी 20 नम्बर बरगासी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 4,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 43 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन र कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.